विदेशमा र स्वदेशमा बस्नु नेपालीहरूलाई मेरो तर्फबाट चाहिँ नमस्कार, धन्यवाद दिन चाहन्छु र 2082लाई हिजो बिदाई गरेर आज 2083मा प्रवेश गरेका छौँ। सम्पूर्ण नेपाली दाजुभाइलाई र विदेशमा बस्नु मेरा आमा बुवाहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। सबैलाई मङ्गलमय शुभकामना व्यक्त गर्नुहोस्, खुसी रहोस्, मङ्गल रहोस्। सम्पूर्ण नेपालीहरूलाई, विदेशमा स्वदेशमा बस्ने नेपालीहरूलाई चाहिँ मङ्गलमय शुभकामना दिन टक्राउन चाहन्छु। र आजको दिन चाहिँ यो चाहिँ अलि झारपात काट्ने कार्यक्रम छ। 2083 1 महिना 1 गतेको दिन फुर्सदमा छ जीवन। आज यो चाहिँ अलि सरसफाइ अभियानमा चाहिँ भाङ काटिरहेको अवस्था छ। सम्पूर्ण हाम्रो परिवार चाहिँ आज यो खेतमा चाहिँ भाङ काटिरहेको छौँ। हेर्नुहोस् गाइस, यो फोटो हेरेर चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। र लास्टमा सम्पूर्ण नेपालीहरूलाई फेरि पनि आफ्नो 10 जोडी औँला जोडी चाहिँ नमस्कार टक्राउन चाहन्छु। धन्यवाद। जय नेपाल।
Hello guys, welcome back to my vlog. अनि आजको भ्लगमा चाहिँ हामी होइन यो काट्दैछौँ। अनि तपाईँहरूलाई ह्याप्पी न्यु इयरको, अनि सबैलाई ह्याप्पी न्यु इयर 2083को। अनि अब तपाईँको न्यु इयर राम्रोसँग मनाउनु होला। अनि हामी चाहिँ काम गर्न लाग्यौँ गाइस आज 1 गते। अनि फादर चाहिँ यहाँ काट्दै हुनुहुन्थ्यो। अनि म चाहिँ अहिले आएँ भर्खर। अनि आजको भ्लगमा चाहिँ तपाईँलाई यो काटेको देखाउँछु होइन, गाउँमा जान्छु। त्यो गाइस, आज चाहिँ हामी यस्तो हाम्रो मकै हो यो साइडको। अनि हाम्रो घर यता छ। हामी चाहिँ अहिले बुवा चाहिँ काट्दै हुनुहुन्छ यहाँ, देख्न सक्नुहुन्छ। र तपाईँलाई पुरै यो कम्प्लिट गरेर देखाउँछौँ गाइस। हेलो गाइस, अहिले चाहिँ आधी कम्प्लिट भइसक्यो होइन। अनि एक हातले मोबाइल ह्यान्डल गरेर म काट्छु। अनि देख्न सक्नुहुन्छ यो यस्तो छ यहाँ धुलो उड्ला। अहिले चाहिँ म काट्दैछु। लाइट अनि के कस्तो आउँछ हेर्नु होला गाइस। त्यही हो। अनि एक हातले क्यामेरा ह्यान्डल गरेर राम्रोसँग देखिन्न। अनि सरसफाइ अभियान कार्यक्रम 1 गते। अहिले काट्दैछु यता। धुलै धुलो उड्ला गाइस। अनि त्यसलाई काटौँ, भित्रबाट काटेर भेट्छु। हेलो गाइस, अहिले चाहिँ पुरा कम्प्लिट भइसक्यो होइन। अनि काटेर सब सरसफाइ अभियान पुरै कम्प्लिट। अनि यो साइडको पुरै कम्प्लिट भइसक्यो। अनि यता साइड पनि कम्प्लिट भइसक्यो गाइस। अनि अहिले चाहिँ म फ्रेस हुन्छु। अनि म चाहिँ अहिले लास्टै गर्मी लागेको मलाई काम गर्दा गर्दा। अनि म तपाईँलाई फ्रेस भएर भेट्छु होइन गाइस। हेलो गाइस, अहिले चाहिँ म फ्रेस भइसकेँ होइन। अनि फ्रेस भएर चाहिँ अहिले म खाना खाँदैछु। अनि आज खानामा चाहिँ आज के छ भनेपछि आज खानामा चाहिँ मासु छ अनि काँक्रा छ, देख्न सक्नुहुन्छ गाइस। अहिले चाहिँ म खाना खाँदैछु। तपाईँलाई अहिले खाना खाइसकेपछि भेट्छु होइन। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ म खाना खाँदैछु। यति धेरै दिनपछि मासु भात खान पायो गाइस, किनकि अनि हाम्रो त्यहाँ चोखिने दिन हिजो चोखिएको त्यही हो। अनि त्यही हो गाइस, मस्त छ मासु चाहिँ। अनि म तपाईँलाई खाना खाएर भेट्छु। ल गाइस, गुड आफ्टरनुन। अहिले चाहिँ म उठिसकेँ होइन सुतेर। अनि मैले खाना अघि नै खाइसकेको, अनि फेरि सुतेको थिएँ म। अनि अहिले चाहिँ म झुलुङ्गे पुल जान्छु। अनि घरमा चाहिँ अहिले मम्मी मात्रै हुनुहुन्छ। अनि केटाहरू आएको थियो, अनि इक्जामको रिजल्ट के कस्तो भयो सोध्न। अनि म चाहिँ इक्जाम हेर्न गएको थिएन, रिजल्ट हेर्न गएको थिएन। अनि पुरक कहिले दिनु भनेर सोध्न आएको थियो आयुष। अनि त्यही हो गाइस, अहिले चाहिँ म झुलुङ्गे पुल जान्छु होइन। अनि झुलुङ्गे पुल गएर तपाईँलाई देखाउँछु। अनि फ्रेस स्रेस हुन्छ अहिले चाहिँ। त्यही हो गाइस। अनि अहिले चाहिँ तपाईँलाई म फ्रेस भएर देखाउँछु होइन। हेलो गाइस होइन, अनि आजको ब्लगमा चाहिँ होइन के कस्तो थियो भनेर देखाउन प्रयास गरेँ होइन। अनि आजको ब्लगमा चाहिँ म अनि झुलुङ्गे पुल गएन, किनकि म चाहिँ भर्खर अनि त्यहाँबाट पसलबाट आएको। अनि बुवा र म गएको थियौँ पसल। अनि बुवा मम्मी चाहिँ अहिले हुनुहुन्न, जारको पानी लिन जानुभएको छ गाइस। अनि त्यहाँ गएर मासु खाएँ गाइस, खाना मलाई भोक पनि लागेको छैन। अनि धेरै आफ्टर लङ टाइम पछि हो नि त हाम्रो खाने, त्यसैले मासु पनि खाएँ मैले मस्त। अनि यस्तो मलाई निन्द्रा लाग्नु पनि लागेको छ, पुरै खाना पनि खान्न म अहिले। अनि भोलिबाट चाहिँ म चाहिँ रनिङमा जान्छु होइन गाइस। अनि तपाईँलाई रनिङहरूको भिडियो सब देखाउँछु होइन। अनि त्यही हो। अनि मेरो केटाहरू भिडियो हेर्दैछ भनेपछि जोइन गर्न सक्छ होइन रनिङमा। अनि बिहान 4 बजे। त्यही हो गाइस, सबैलाई भनिहालेँ मैले। अनि आजको भ्लग नै यति थियो होइन। Don't forget to like and subscribe, hit the bell icon होइन। अनि त्यही हो गाइस। अनि टिकटकमा चाहिँ पनि भिडियो डेली आउँछ भन्नाले पनि आउन त आउँछ, अब भ्लग पनि डेली आउँछ। अनि मेरो एससिएक्स ट्रेड्समा चाहिँ फलो गरिदिनु होइन गाइस।
त्यसमा चाहिँ मेरो अब 70K पुग्न लाग्छ। मैले कति टार्गेट राखेको थिएँ मैले 100K पुग्ने, अनि कति वान मन्थमा 100K पुग्ने टार्गेट राखेको थिएँ। अनि पुग्छ बिस्तारै। अनि भिडियो चाहिँ डेली हालेको छु मैले एससिएस ट्रेड्समा। अनि युट्युबमा चाहिँ मेरो कति 65, 60, 75 भिडियो पुगेको थियो एससिएस ट्रेड्समा। अनि मैले त्यहाँ चाहिँ गिभ अप गरिदिएँ, किनकि अनि म चाहिँ अबबाट आफ्नै कन्टेन्ट हाल्छु होइन, अरू कन्टेन्ट हाल्नुभन्दा आफ्नो दममा भन्नुपर्छ गाइज। अनि आफ्नो आफ्नो रनिङ गरेको भिडियो अनि तपाईँलाई मलाई जे आउँछ त्यही तपाईँलाई देखाउन कोसिस गर्छु। अनि तपाईँले चाहिँ सब्सक्राइब गरिदिनु होला सबैमा। अनि लिङ्क सिङ्क सब राखिदिन्छु म भिडियोमा। त्यही हो गाइज। अनि आजको भ्लग यति थियो गाइज। बाई बाई, भोलि भेटौँला होइन अर्को भिडियोमा। Bye bye.